अथ सप्तदशोत्सवः। भगवान शिवजीले भन्न लाग्नुभयो, हे राजन, सांख्य र वेदान्त विधि अनुसार ब्रह्मको विवेचना सुन्नुहोस्। यहाँ ब्रह्मलाई अव्यक्त भनिएको छ। ब्रह्म कदापि पनि प्रकट हुँदैन, त्यसैले अव्यक्त हो। त्यस अव्यक्त ब्रह्मबाट कालको प्रधान अर्थात् मूल प्रकृतिका साथ पुरुष अर्थात् जीवात्माको उत्पत्ति भयो। त्यो पुरुष वा जीवात्मा उत्कृष्ट मानिएको छ। ब्रह्म, मूल प्रकृति र पुरुषबाट यो सम्पूर्ण चराचर जगतको उत्पत्ति भएको हो। त्यसै कारणले समस्त जगत ब्रह्ममय छ। ब्रह्मबाट उत्पन्न भएकाले जगत ब्रह्मभन्दा भिन्न नभएर ब्रह्ममय छ भनिएको हो। त्यस ब्रह्मका संसारभरि सबैतिर हातपाउहरू छन्, सबैतिर आँखा, कान, मुख, शिरहरू छन्। त्यस ब्रह्मले यस चराचर जगतमा सबैतिर ढाकेर रहेको छ। अर्थात् विश्व ब्रह्माण्ड नै ब्रह्ममय भएको हुनाले चराचर जगतका प्राणीहरू पनि ब्रह्मकै स्वरूप हुन्। अनि ती प्राणीका हात, पाउ, आँखा, शिर, मुख, कान आदि शरीरका अवयवहरू जो छन् ती सबै ब्रह्मकै हात, पाउ आदि अवयवहरू हुन्। सम्पूर्ण इन्द्रियहरूले रहित भएर पनि सबै इन्द्रियहरूलाई जान्ने, सबै विश्व ब्रह्माण्डको आधार स्वरूप, सबै कालमा आनन्द स्वरूप, अव्यक्त अर्थात् इन्द्रियहरूद्वारा अनुभव गर्न नसकिने, अद्वैत अर्थात् त्यसभन्दा अर्को कुनै पदार्थ पनि नभएको हुँदा एकमात्र सर्वत्र व्यापक भएर रहेको छ। सबैको उपमा दिन लायक, सबैभन्दा पर, सदाकाल रहिरहने प्रमाण स्वरूप, कसैको पनि मन, वचन र इन्द्रियको विषय नभएको, विकल्पले रहित अर्थात् त्यसको सट्टा अरू कसैलाई ब्रह्म मान्न र भन्न पनि नसकिने, ज्यादै नै प्रकाशमय समस्त जगतको आधार स्वरूप र परम अमृत वा मोक्ष स्वरूप हुनुहुन्छ। त्यो ब्रह्म कुनै पदार्थभन्दा भिन्न छैन, अर्थात् उसको सत्ता सर्वत्र रहेको छ। सबैमा रहँदा रहँदै पनि सबैभन्दा अलग पनि छ। नित्य सनातन, सबै अवस्थामा एकनाश रहिरहने, निश्चल र अविनाशी पनि छ। त्यस ब्रह्मलाई सत्व, रज र तमोगुणले स्पर्श नगर्ने भएकाले गुणातीत सर्वोत्कृष्ट ज्योति स्वरूप तत्त्वज्ञानद्वारा जान्न योग्य स्थान वा स्वरूपलाई ब्रह्मतत्त्वका मर्मज्ञहरूले मात्र जान्दछन्। सम्पूर्ण प्राणीहरूको र चराचर जगतको आत्मस्वरूप शरीर बाहिरका वस्तुहरूमा र शरीरभित्र अन्तःकरणमा पनि विराजमान सर्वोत्कृष्ट शान्त र ज्ञानस्वरूप त्यो परमेश्वर म नै हुँ। सम्पूर्ण स्थावर वृक्ष, वनस्पति आदि जङ्गम, मानिस, पशुपक्षी आदि सम्पूर्ण विश्व ब्रह्माण्ड मबाट नै विस्तार भएको हो। सम्पूर्ण प्राणीहरू ममा नै आश्रित भएर रहेका छन्। मदेखि भिन्न कोही पनि छैनन्। यो कुरा वेदका मर्मज्ञ विद्वानहरूले भन्दछन्। प्रधान अर्थात् मूल प्रकृति, पुरुष यी दुवै माथि वर्णन गरिए। ती दुवै मूल प्रकृति र चेतन आत्मालाई संयोजन गराउने सर्वोत्कृष्ट अनादिकाल हो भनिएको छ। माथि भनिएका तीनवटा अनादि र अनन्त छन् अनि ती अव्यक्त परब्रह्म परमात्मामा अवस्थित छन्। ती तीनवटैको अर्को स्वरूप अभेद स्वरूप हुन्छ। त्यहाँ अभेद स्वरूपलाई नै मेरो अर्थात् परब्रह्म शिवको स्वरूप भनेर जान्दछन्। पञ्चतत्त्वले बनेको भौतिक स्वरूप मेरो होइन। महतत्त्वदेखि लिएर विशेषज्ञहरूले मान्ने गरेको विशेष नामक पदार्थसम्म सम्पूर्ण जगत उत्पन्न गर्ने, सबै प्राणीहरूलाई मोहित पार्ने भगवानको त्रिगुणमयी प्रकृति भनिएको छ। सांख्यशास्त्रमा प्रकृति भनिने तत्त्वलाई वेदान्तमा माया भनिन्छ। ती मायालाई जीवात्मासँग सम्बन्धित हुँदा अविद्या पनि भनिन्छ। अदृश्य भएकाले अव्यक्त पनि भनेको पाइन्छ। पुरुष अर्थात् आत्माले मूल प्रकृतिमा आश्रित भएर प्रकृतिमा रहेका सत्व, रज, तमगुणले युक्त पदार्थहरूको भोग गर्दछन्। अहंकार रहित भएकाले पुरुष 25औं तत्त्व हो। अहंकार समेत मिसाएर 25 तत्त्वले युक्त शरीर हुन्छ भनिएको छ। मूल प्रकृतिको प्रथम विकार महतत्व र आत्मा हो भनिएको छ। त्यो निश्चय पनि विज्ञान शक्तिको ज्ञाता हो। यही महतत्व र विज्ञान शक्तिबाट अहंकारको उत्पत्ति भएको मानिन्छ। जाग्रत र स्वप्नमा अहंकार हुने भएकाले जीवात्माले सुख दुःखको अनुभव गर्दछ। तर सुसुप्तिमा अहंकार नहुनाले जीवात्माले सुख दुःख र बन्धनको पनि अनुभव गर्दैन। त्यसले अज्ञानकै कारणले भए पनि आनन्दको अनुभव गर्दछ भनिएको छ। एकमात्र महतत्व अर्थात् समष्टि बुद्धि त्यही पछि परिणत भएर अहंकार कहिन्छ। तत्त्वचिन्तन ज्ञानीहरूले त्यही अहंकारलाई चैतन्य स्वरूप भएकाले जीवात्मा एवं अन्तरात्मा हो भनेर वर्णन गरेका छन्। त्यही अहंकारका कारणले गर्दा विज्ञान स्वरूप जीवात्माले अनेकौं जन्म जन्मान्तरमा पनि समस्त दुःख र सुखको अनुभव गर्दछ। परमात्माको अंश जीवात्मा ज्ञान सम्पन्न मनसँग सम्पर्क भएकाले मनलाई आफ्नो उपकारक हो भन्ने सम्झिन्छ, अर्थात् मनले कल्याण गर्दछ भन्ने भ्रममा परेको हुन्छ।
जीवात्माले मनलाई उपकारक सम्झेर परमात्मादेखि अलग भई मनसँग सङ्गत गर्दछ भने त्यस मनबाट अन्तरात्मामा स्थित जीवलाई अविवेकबाट उत्पन्न हुने संसार प्राप्त हुन्छ। त्यो अविवेक अज्ञान नै मूल प्रकृतिको संयोगबाट कालान्तरमा पुरुषबाट प्राप्त भएको हो। अर्थात् मूल प्रकृतिको संयोगले पुरुषमा अज्ञानको उदय हुन्छ। त्यो परमात्मा काल स्वरूप हो। त्यही कालले सम्पूर्ण प्राणीहरूलाई उत्पन्न गर्दछ। कालले नै समस्त प्रजा अर्थात् जीवहरूलाई संहार गर्दछ। सम्पूर्ण चराचर जगत कालको अधीनमा छ, तर काल कसैको वशमा पनि छैन। त्यो सदा सर्वदा स्वतन्त्र छ। त्यो कालरूपी सनातन पुरुषले सम्पूर्ण प्राणीको हृदयमा रहेर समस्त जगतलाई आफ्नो वशमा राखेको छ। त्यहीँबाट सबैलाई शासन गर्दछ। त्यो सर्वोच्च सत्ता प्राण स्वरूप सर्वज्ञ भगवान पुरुषोत्तम पनि कहिन्छ। मनीषीहरूले सबै इन्द्रियहरूभन्दा श्रेष्ठ मन हुन् भनेका छन्। मनभन्दा अहंकार, अहंकारभन्दा महतत्व श्रेष्ठ हुन्छन् भनेका छन्। महतत्वभन्दा श्रेष्ठ मूल प्रकृति, मूल प्रकृतिभन्दा श्रेष्ठ चैतन्य पुरुष, चैतन्य पुरुषभन्दा भगवान प्राण श्रेष्ठ हुन्छन्। तिनै प्राण स्वरूप भगवानबाट यस जगतको उत्पत्ति र सञ्चालन भएको हो। प्राणभन्दा परम श्रेष्ठ आकाश छ, आकाशभन्दा श्रेष्ठ अग्नि छ। त्यो अग्निको प्रकाश नै ईश्वर स्वरूप हो। त्यो सर्वत्र व्याप्त शान्त स्वरूप ईश्वर म हुँ, अर्थात् शिवको स्वरूप हो। शिव स्वरूप मबाट यो सम्पूर्ण संसारको विस्तार भएको छ। जसले शिवस्वरूप म भन्दा पर कुनै पनि छैन भनेर म शिवलाई नै सर्वोच्च सत्ता हो भनेर जान्दछ, त्यो संसारबाट सजिलै मुक्त हुन्छ। सनातन म शिव नित्य हुँ। संसारमा स्थावर जङ्गम प्राणीहरू कुनै पनि तत्त्व नित्य होइनन्, तिनीहरू सबै अस्थायी हुन्। आकाश स्वरूप एकमात्र महेश्वर म बाहेक अरू सबै चराचर जगत अनित्य भएको हुँदा स्थायित्व छैन, सबै विनाशशील छन्। सनातन पुरुष मैले नै यो सम्पूर्ण संसारको सृष्टि गर्दछु र संहार पनि गर्दछु। माया स्वरूप म शिवमा कालका साथ सङ्गति पनि हुन्छ अनि मेरो समुपस्थितिमा नै देव स्वरूप कालले सम्पूर्ण चराचर जगतको सृष्टि गर्दछ। सम्पूर्ण प्राणीको जीवन यही कालको आधारमा सञ्चालित छ। काल अनन्त स्वरूप छ। यसले सम्पूर्ण प्राणीलाई नियन्त्रण गरेर यथायोग्य स्थानमा व्यवस्थित गरेको छ। वेदको अनुशासन पनि यही हो। कालका अरू नाम महादेव, कालस्वरूप, कालान्त, मधुसूदन आदि हुन्। ब्रह्मवादी ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ, हे ब्रह्मवादी ऋषिश्वरहरू, तपाईहरू एकाग्र चित्त भएर सुन्नुहोस्। देवताका पनि देवता श्री महादेवको वर्णन गर्नेछु, जुन महादेवबाट यो चराचर जगत प्रवृत्त भएको छ। शिवजीले पुनः भन्न लाग्नुहुन्छ, मलाई जान्न चाहने पुरुषले मेरो अनन्य भक्ति गर्नुपर्छ। मेरो अति उत्तम भक्ति छाडेर विभिन्न थरी तपस्या, दान, यज्ञ आदिद्वारा पनि मलाई जान्न सकिँदैन। अनन्य भक्तिले मात्र मेरो स्वरूप जान्न सक्दछन्। अत भक्ति नै सर्वश्रेष्ठ साधन हो मलाई प्राप्त गराउन। हे मुनीश्वरहरू, म नै अन्तर्यामी र सर्वव्यापी भएको हुँदा सम्पूर्ण प्राणीको अन्तःकरणमा चेतन स्वरूपले निवास गर्दछु। सबैको साक्षी भएर अन्तःकरणमा निवास गर्ने भएर पनि मलाई लोकले जान्न सक्दैनन्। सम्पूर्ण प्राणीको हृदयकाशमा निवास गर्ने भए तापनि त्यो ब्रह्मस्वरूप शिव सबैभन्दा पर छ, तर त्यसभित्र सम्पूर्ण चराचर जगत रहेको छ। त्यसैले त्यसलाई साक्षात् उत्पन्न गर्ने हुनाले विधाता, धारण गर्ने हुनाले धाता पनि भन्दछन्। त्यही नै प्रलयको अग्निस्वरूप सबैतिर मुख भएर रहेको सर्वव्यापक छ। त्यसैलाई तत्त्वज्ञानीहरू परमात्मा पनि भन्दछन्। त्यही परमात्मा नै म हुँ। मुनिहरू, ब्रह्मादि सम्पूर्ण देवताहरू, मनुहरू, इन्द्र आदि अरू पनि जो जो पराक्रमी छन्, तिनीहरूले पनि मेरो वास्तविक स्वरूपलाई जान्न सक्दैनन्। वेदहरूले पनि एकमात्र परमेश्वर मेरो स्वरूपको निरन्तर स्तुति गरिरहन्छन्। ब्राह्मणहरूले पनि अनेक प्रकारका वैदिक यज्ञद्वारा मेरो पूजा आराधना गर्दछन्। लोकका पितामह ब्रह्माजी सहित सम्पूर्ण लोकले भूताधिपति परमेश्वर देवाधिदेव महादेव मलाई नै नमस्कार गर्दछन्। योगीहरूले पनि एकचित्त भएर मेरै स्वरूपको ध्यान गर्दछन्। म नै यज्ञमा हवन गर्ने हविको भोक्ता र यज्ञको फलदाता पनि हुँ। म नै सबै प्राणीको शरीर बनेर अनि ती शरीरहरूमा आत्मस्वरूप भएर सबै प्राणीका हृदयमा निवास गर्दछु। जुन विद्वान धार्मिक वेदवादीहरूले मेरो अनन्य भक्ति गरेर मेरा स्वरूपको ध्यानद्वारा साक्षात्कार गर्दछन् र जुन पुरुषले मेरो नित्य उपासना गर्दछन्, तिनीहरूको समीपमा म नित्य रहिरहन्छु। तिनीहरूदेखि कहिले टाढा हुन्न। ब्राह्मण, क्षत्रिय, वैश्य आदि जुनसुकै वर्णका भए पनि धार्मिक छन् र मेरो उपासनामा लागिरहन्छन् भने तिनीहरूलाई आनन्द स्वरूप त्यो परम पद दिन्छु। अर्थात् मैले प्राप्त गरेको उच्च स्थान तिनीहरूले पनि सजिलै प्राप्त गर्नेछन्। यी बाहेक अरू शूद्र आदि तल्लो जातका मानिने व्यक्ति पनि शिवस्वरूप ममा भक्ति गर्दछन् भने भगवान शिवको कृपाबाट मुक्त हुन्छन्। आआफ्नो धर्ममा लागेका र समयअनुसार आआफ्नो कर्तव्यमा सम्मिलित भएर पनि भक्तिको प्रभावले गर्दा तिनीहरूलाई मेरो कृपा प्राप्त हुन्छ र सजिलै मुक्त हुन्छन्।
मेरो भक्ति गरेर निष्पाप बनेका भक्तहरू कहिले पनि नष्ट हुँदैनन्। यस विषयमा मैले पहिले नै प्रतिज्ञा गरिसकेको छु, मेरो भक्तको कहिले नाश हुँदैन। जुन मूर्खले भगवानका भक्तको निन्दा गर्दछ त्यसले निश्चित रूपले म शिवलाई निन्दा गर्दछ, अनि जसले भक्तिपूर्वक भगवानका भक्तको पूजा गर्दछ त्यसले पक्का पनि मेरो अर्थात् शिवको पूजा गर्दछ। भक्तहरूको पूजा नै मेरो पूजा हो भनेर सम्झनु पर्दछ। भक्तहरू मेरा अत्यन्तै प्रिय भएको हुँदा मेरो स्वरूप हुन्। देश कालको सीमाले रहित परिपूर्णतम भगवान शिवको निमित्त गर्नुपर्ने शुभ कर्म नै के छ र? अर्थात् भगवान शिव परिपूर्ण हुनुहुन्छ, उहाँका लागि कुनै वस्तुको आवश्यकता छैन। त्यसकारण शिवका भक्तका निमित्त जुन कर्म गरिन्छ त्यो सबै भगवान शिवका लागि गरिएको हुन्छ। भक्तको पूजाले शिव सजिलै प्रसन्न हुनुहुन्छ। जसले मेरो आराधनाका लागि पत्र, पुष्प, फल, जल आदि जे जति उपलब्ध हुन्छन् ती मलाई नियमित रूपले अर्पण गर्दछ, त्यो भक्त मेरो अत्यन्तै प्यारो हुन्छ। संसारका सृष्टिको आदिमा केवल म मात्र थिएँ। मैले सृष्टि गरेको हुँदा मलाई नै संसारको उत्पत्ति गर्ने ब्रह्मा भन्दछन्। पालन गर्ने हुनाले मलाई परमात्मा पुरुषोत्तम पनि भन्दछन्। म नै सम्पूर्ण योगीहरूको अविनाशी उपदेशक गुरु हुँ। धर्मात्माहरूको संरक्षक, वेद विरोधी पाखण्डी दुष्टहरूलाई नाश गर्नेवाला पनि म नै हुँ। मैले सम्पूर्ण योगीहरूलाई संसारको बन्धनबाट छुटाउँछु। त्यसैले योगी र भक्तहरूको मुक्तिदाता पनि म नै हुँ। सबै माया मोहबाट पर रहेको संसारको कारण पनि म नै हुँ। मैले नै सृष्टि गर्ने भएका हुँदा म नै सृष्टिकर्ता हुँ। सबैलाई पालन गर्ने हुनाले पालनकर्ता पनि म नै हुँ। संसारको संहार गर्ने हुनाले संहारकर्ता पनि म नै हुँ। माया मेरै शक्ति हो। यस मायाले सम्पूर्ण लोकलाई मोहित पार्दछिन्। यसभन्दा अर्की पराशक्ति छ, त्यसलाई विद्या पनि भनिन्छ। ती विद्याद्वारा नै योगीहरूको हृदयमा बसेर सांसारिक अर्थात् अज्ञानबाट उत्पन्न भएको भ्रममा पार्ने मायालाई नाश गर्दछु अनि ज्ञानमय प्रकाश सजिलै प्रदान गर्दछु। म नै सम्पूर्ण शक्तिहरूलाई सञ्चालन गर्ने हटाउने पनि हुँ। सम्पूर्ण प्राणीको आधार र अमृतको खानी पनि म नै हुँ। सम्पूर्ण चराचर जगत म नै हुँ। यो सम्पूर्ण जगत ममा नै विद्यमान छ। मबाट सम्पूर्ण विश्वको उत्पत्ति हुन्छ र ममा नै लय हुन्छ। मेरो इच्छा बिना केही पनि हुन सक्दैनन्। म भन्दा अरू केही पनि छैनन्। सबै मेरै स्वरूप हो। म नै षडैश्वर्य सम्पन्न भगवान हुँ। सर्वशक्ति स्वरूप ईश्वर परमात्मा पनि म नै हुँ। ज्योति स्वरूप स्वयं प्रकाशित हुने सनातन ब्रह्म पनि म नै हुँ। परम ब्रह्म परमात्मा एकमात्र म नै भएको हुँदा मदेखि बाहेक अरू कोही पनि छैन। एउटी सबैको अन्तःकरणभित्र रहने मेरो शक्ति छे, त्यसले मेरो अधीनमा रही ब्रह्मको स्वरूप धारण गरेर अनेक प्रकारका सृष्टिको रचना गर्दछे। त्यो सृष्टि पनि मेरै स्वरूप हो। त्यसभन्दा भिन्न अर्की मेरी शक्ति छन्, ती ज्यादै विशाल छिन्। जुन शक्तिले भगवान जगतका स्वामी जगत स्वरूप नारायणको रूप धारण गरेर सम्पूर्ण जगतको पालन पोषण गर्दछिन्। अनि मेरी तृतीय शक्ति पनि ज्यादै विशाल छिन्, जसलाई तामसी शक्ति पनि भनिएको छ। त्यो काल नाम गरेकी रौद्र रूपिणी अर्थात् संहार गर्ने शक्ति हुन्। कालको स्वरूप धारण गरेर चराचर जगतको संहार गर्दछिन्। भगवानको स्वरूपलाई हृदयमा धारण गरेर निरन्तर त्यही स्वरूपको चिन्तन गर्नुलाई ध्यान भनिएको छ। यही ध्यानद्वारा नै कुनै ध्यानीहरूले मेरो स्वरूपको साक्षात्कार गर्दछन्। कुनै ज्ञानी पुरुषले जीव र ब्रह्मको एकत्व भावना गरी सर्वत्र मेरै दर्शन गर्दछन्। कुनै भक्तहरूले श्रवण कीर्तन आदि नवधा भक्तिद्वारा मलाई प्राप्त गर्दछन्। कुनै कर्मनिष्ठ साधकले निष्काम कर्मद्वारा परमात्मा स्वरूप मलाई साक्षात्कार गर्दछन्। आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी यी सम्पूर्ण भक्तहरूमध्ये मेरो सबैभन्दा प्यारो भक्त त्यही हो जसले ज्ञान मार्गद्वारा मेरो भक्ति गरेको छ। माथि भनिएका चार थरी भक्तहरूमा मेरो सबैभन्दा प्रिय भक्त ज्ञानी भक्त हो। मैले वास्तविक कुरा भनेको हुँ, यसमा अन्यथा छैन। अरू पनि जो मेरो आराधना गर्न चाहने भक्त छन्, अर्थात् मेरो आराधनाको आकांक्षा राखेर निरन्तर उपासना गर्दछन्, तिनीहरूले पनि मलाई प्राप्त गर्दछन्। त्यस्ता भक्तहरूको फेरि यस लोकमा जन्म हुँदैन। भगवानका भक्त जहाँ कहीँ भए पनि उहाँकै कृपाले सजिलै मुक्त हुन्छन्। प्रकृति र पुरुष अर्थात् माया र चैतन्य युक्त भएको यो सम्पूर्ण जगत मबाट विस्तार भएको छ। ममा नै अडिएर रहेको छ अनि मबाट नै सबै प्रेरित भएको छ। हे परमयोगी ब्राह्मणहरू, वास्तवमा निर्गुण ब्रह्मस्वरूप भएको हुँदा म संसारको प्रेरक होइन, तर मायाको उपाधिको कारणले प्रेरणा गर्नेवाला बनेको छु। यहाँ दुई थरी विरोध वचन उपस्थित भएका छन्, प्रेरक होइन, प्रेरक हुँ। यो रहस्य जसले जान्दछ त्यसले सजिलै मुक्त हुन सक्दछ। तात्विक दृष्टिले विचार गर्दा निर्गुण ब्रह्म प्रेरक नभए पनि मायाको उपाधिले प्रेरक जस्तो देखिएको हो। स्वभावैले विद्यमान यो जगतलाई भगवान महायोगेश्वर कालले स्वयं बनाउँछन्। म साक्षी भएर सम्पूर्ण जगत हेर्ने मात्र गर्दछु। वास्तवमा काल नै सबैको कारण हो, कालको कारण कुनै पनि छैन।
यो सबै कालको अधीनमा रहेको छ। काल स्वरूप भगवान शिव हुनुहुन्छ। भगवान शिवले योगशास्त्रको रचना गर्नुभएको छ। शिवद्वारा रचना गरिएको योगशास्त्रको अध्ययन गरेर योगाभ्यास गर्ने साधकहरूलाई विद्वानहरूले योगी भनेका छन्। भगवान महान प्रभु महादेव योगेश्वर अर्थात् योगीहरूका स्वामी हुनुहुन्छ। भगवान शिव सम्पूर्ण प्राणीहरूभन्दा महान हुनुहुन्छ र पितामहभन्दा पर एवं श्रेष्ठ हुनुहुन्छ। त्यसैले उहाँलाई ब्रह्म, महादेव, महेश्वर आदि भन्ने गरिन्छ। षडैश्वर्य युक्त भएको हुँदा भगवान, सृष्टि गर्ने भएकाले ब्रह्मा, देवताहरूमा महान भएको हुँदा महादेव, सबै कार्य गर्न समर्थ भएको हुँदा महेश्वर आदि शिवका गुण अनुसार अनेकौं नामहरू छन्। जसले मलाई महायोगेश्वरका रूपमा पनि ईश्वर भनेर जान्दछन्। मैले रचना गरेका योगशास्त्रको आधारमा यम नियम आदि अष्टाङ्ग योग गर्दछ। त्यो साधक योगमा प्राप्त हुन्छ अर्थात् योगी बन्दछ। निर्विकल्प योगद्वारा परमपद प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। म नै परमानन्दमा आश्रित रहेर सबैलाई प्रेरणा दिने महान योगी हुँ। योगी रूपी रङ्गमहलमा निरन्तर नृत्य गर्दछु। कर्म अनुसार सबै प्राणीलाई नचाउँदछु पनि। जसले यो रहस्य राम्ररी जान्दछ त्यो वेदको ज्ञाता हो। जसले मेरो वास्तविक तत्त्व अर्थात् शिवतत्त्वलाई जान्दछ त्यसले सजिलै परमपदलाई प्राप्त गर्न सक्दछ। ओम जय जय श्री पद्मपुराणे उपरिभागे श्री शिवगीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे ब्रह्मनिरूपण योगो नाम सप्तदशोत्सवः। अथ अष्टादशोत्सव। यसपछि श्री रामचन्द्रले प्रश्न गर्नुभयो, हे महादेव, तपाई देवताहरूका पनि देवता महादेव हुनुहुन्छ। सृष्टि गर्ने र संहार गर्ने पनि तपाई नै हुनुहुन्छ। हे स्वामी, ममाथि दया गर्नुहोस् र मुक्तिको साधनाका विषयमा छर्लङ्ग हुने गरी बताउनुहोस्। यसपछि महादेव श्री शिवजीले आज्ञा गर्नुभयो, हे महाबुद्धिमान राम, तपाईले मन एकाग्र पारेर सुन्नुहोस्। अब अत्यन्तै आनन्ददायक विषयमा तपाईलाई भन्नेछु। परमात्मा सर्वज्ञ हुनुहुन्छ, अर्थात् सबै जान्ने र चराचर जगतको आधार भएर रहेका सम्पूर्ण जगतका ईश्वर सबै लक्षणले परिपूर्ण भाव अभावले युक्त जस्तो छ। त्यस्तो देख्न नसकिने, भन्न पनि नसकिने स्वरूपको उदय र अस्तले रहित एकनाशले प्रकाश रूप रहिरहने हुनुहुन्छ। स्वभावैले प्रकाश स्वरूप शान्त, कसैको आश्रयको अपेक्षा नराख्ने सर्वश्रेष्ठ सूक्ष्म स्वरूप, सबैको आधार स्वरूप परभन्दा पनि पर रहेको अविनाशी हुनुहुन्छ। त्यो विश्वरूप ब्रह्मतत्त्वलाई यी बाहिरी आँखाले कसैले पनि देख्न सक्दैनन्। शिवतत्त्व अर्थात् ब्रह्मतत्त्व विलक्षण भएको हुँदा ध्यानमा पनि आउँदैनन्। ध्येय स्वरूप अर्थात् ध्यान गरिने विषय पनि बनाउन सकिएको छैन। लक्ष्य पनि होइन र भावना पनि होइन। मन र बुद्धिको तरङ्गलाई समाप्त पारेर लक्ष्यमा प्रवृत्त गराउने प्रक्रिया पनि होइन। यसलाई कसैसँग आबद्ध भएर मन र बुद्धिको तरङ्गलाई समाप्त पारेर लक्ष्यमा प्रवृत्त गराउने प्रक्रिया पनि होइन। यसलाई कसैसँग आबद्ध भएर कुनै कार्यमा प्रवृत्त हुन पनि छैन। अभ्यासहरूलाई परिचालन गरिरहे पनि प्राप्त गर्न सकिँदैन। इडा, पिङ्गला र सुषुम्ना शरीरका प्रमुख नाडीहरू मानिएका छन्। अन्य यिनका आश्रयमा रहेका गौणा नाडीहरू पनि हुन्छन्। इडा बायाँतर्फबाट र पिङ्गला दायाँतर्फबाट सुषुम्ना नाडीलाई फेरो पार्दै क्रमशः दायाँ र बायाँ नासिकामा प्रवेश गर्दछन्। इडा र पिङ्गलाको बीचमा सुषुम्ना नाडी हुन्छन्। त्यसैमा योगीहरूले षट्चक्रको ध्यान गर्दछन्। ब्रह्मतत्त्व यी नाडीहरूमा पनि रहन्नन् अनि त्यहाँ त्यस ब्रह्मतत्त्वको गमन र आगमन पनि हुँदैन। योगीहरूले ध्यान गर्ने चक्रमा मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध र आज्ञा गरेर छवटा चक्र मानिएका छन्। यिनीहरूले मूलाधारदेखि दुवै आँखी भौँको बीचसम्म षट्चक्रको ध्यान गर्दछन्। गुदा तथा लिङ्गको भागमा मूलाधार चक्र, नाभिको भागमा स्वाधिष्ठान चक्र, हृदयमा मणिपूरक चक्र, कण्ठमा अनाहत चक्र, दुई आँखी भौँको माझमा विशुद्ध चक्र र ब्रह्मरन्ध्रमा आज्ञा चक्रको धारण गरी योगीहरूले ध्यान गर्दछन्। मूलाधार चक्र र हृदयदेखि ब्रह्मरन्ध्रसम्म प्राणवायुबाट उत्पन्न ध्वनिलाई नाद भनिन्छ। त्यही नादबाट बिन्दुको उत्पत्ति मानिएको छ। यिनीहरू कुनैमा ब्रह्मतत्त्व छैनन्। त्यो ब्रह्मतत्त्व हृदयमा पनि छैन, शिरमा पनि छैन। आँखा खोल्दा वा चिम्लदा, ललाटमा वा नाकको टुप्पामा पनि ब्रह्मतत्त्वलाई फेला पार्न सकिँदैन। प्राणवायुलाई भित्र प्रवेश गराउँदा र बाहिर निकाल्दा पनि त्यस शिवस्वरूप ब्रह्मतत्त्वलाई फेला पार्न सकिँदैन। ब्रह्मतत्त्व बिन्दुमालिनी अर्थात् वाणी स्वरूपिणी पनि होइन, हंस स्वरूप वा सूर्य पनि होइन। श्वास वायु बाहिर निस्कँदा हकार र भित्र पस्दा सकारको मानसिक जप हुन्छ भनेर गरुड पुराणमा उल्लेख भएको पाइन्छ। यसमा पनि शिवतत्त्व फेला पार्न सकिँदैन। आकाश पनि होइन, वाक शक्ति तारा पनि होइन, चित्तवृत्तिको निरोध पनि ब्रह्मतत्त्व होइन र ज्ञान पनि होइन।
सुरभि, ज्ञान, वैराग्य आदि मुद्रामा र पद्म, सिद्ध आदि आसनमा पनि ब्रह्मतत्त्वको अस्तित्व फेला पार्न सकिँदैन। प्राणायाम गर्दा पूरक, कुम्भक र रेचक गरिन्छ। यसले प्राणवायुलाई शुद्ध पार्दछ। पूरकद्वारा नाकको प्वालबाट प्राणवायुलाई भित्र तानेर भरिन्छ। कुम्भकद्वारा त्यस तानेको प्राणवायुलाई भित्रै रोकेर राखिन्छ र रेचकद्वारा त्यस वायुलाई नाकको प्वालबाट नै बाहिर निकालिन्छ। त्यस ब्रह्मतत्त्वलाई यी पूरक आदि प्राणायाममा पनि प्राप्त गर्न सकिँदैन। सम्पुट अर्थात् दुवैतर्फबाट ढाकिने अवस्थामा चिन्तन गर्दा शून्यमा कुनै स्थानमा वा कल्पनामा पनि ब्रह्मतत्त्वलाई फेला पार्न सकिँदैन। ब्रह्मतत्त्व जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्थामा पनि होइन, अर्थात् यी चारै अवस्थामा त्यसलाई प्राप्त गर्न सकिँदैन। सालोक्य अर्थात् उपास्य देवताको लोकमा गएर प्राप्त हुने मुक्ति, सामीप्य अर्थात् उपास्य देवताको नजिकमा रहेर प्राप्त गरिने मुक्ति, सारूप्य अर्थात् उपास्य देवताको जस्तो स्वरूपमा प्राप्त गरेर पाइने मुक्ति र सायुज्य अर्थात् उपासना गरिएका देवतामा मिलेर प्राप्त हुने मुक्तिभन्दा पर रहेको विलक्षण एवं अनिर्वचनीय ब्रह्मतत्त्व रहेको छ। शिवस्वरूप ब्रह्मतत्त्व बिन्दुमा भेदले गाँसिएको पनि छैन, नाकको अग्रभागमा देख्न पनि सकिँदैन, ज्योतिमा र शिखाको अन्तमा पनि देखिँदैन, प्राण धारण गर्दा प्राणमा पनि देखिँदैन। यस्तो ठाउँमा रहन्छ, यस्तो स्वरूप छ भनेर निश्चय गर्न पनि नसकिने विलक्षण छ। माथि र तल पनि छैनन्, आदि र मध्यमा पनि छैन, आदि र अन्तले हीन धेरै टाढा पनि छैन, ज्यादै नजिक पनि छैन। न त यसलाई प्रत्यक्ष भन्न सकिन्छ, न त परोक्ष नै भनेर निश्चय गर्न सकिन्छ। त्यसैले अनिर्वचनीय ब्रह्मतत्त्व विलक्षणको छ। ब्रह्मतत्त्व ओमकार वा अकारादि अक्षर जस्तो पनि छैन, ह्रस्व, दीर्घ र प्लुप्त मध्ये कुनै वर्ण वा मात्रा जस्तो पनि छैन, त्रिकोण वा चतुष्कोण आकारको लामो एवं गोलो आकारको पनि छैन, ह्रस्व दीर्घ आदिले रहित सुषुम्ना नाडीद्वारा पनि जसको गति जान्न नसकिने भनिएको छ। ध्यानमा पनि दृष्टिगोचर नहुने, वेदादि शास्त्रहरूले पनि जसको स्वरूप जान्न सकेका छैनन् अनि त्यो आयताकारको र पुष्टिकार पनि छैन। यस्तो छ भनेर निश्चय गर्न नसकिने भएकाले यो ब्रह्मतत्त्व अनिर्वचनीय छ। यो ब्रह्मतत्त्व बायाँतर्फ र दायाँतर्फ पनि छैन, न त यो ढाकिएर रहने वस्तु हो, न त माझमा रहन्छ, न त यसलाई स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग नै भन्न सकिन्छ। त्यसैले यो अनिर्वचनीय एवं विलक्षणको छ। त्यो परम ब्रह्म परमात्मा आचारले युक्त छ भन्न पनि सकिँदैन, किनभने त्यसले कुनै सदाचार गरेको देखिँदैन। आचारले रहित छ भन्न पनि सकिँदैन, त्यसमा सदाचार वा अनाचारको अपेक्षा रहँदैन। त्यसलाई तर्कद्वारा जान्न पनि सकिँदैन, तर्क गर्नुपर्ने कारण पनि छैन। त्यसले कसैलाई लय पनि गर्दैन र आफू कसैमा लय पनि हुँदैन। त्यो शुद्ध स्वरूपमा एकरस भएर रहन्छ। अस्ति अथवा नास्ति यत्रो विश्व ब्रह्माण्ड सञ्चालन त्यसैले गरिरहेको छ। अत अस्ति नास्तिले रहित अव्यक्त एवं अति सूक्ष्म भएकाले ज्ञान चक्षुले मात्र देख्न अथवा अनुभव गर्न सकिने हुन्छ भनेर ब्रह्मज्ञानीहरूको वचनबाट सजिलै बुझ्न सकिन्छ। त्यस परात्पर परमात्माका मानिसहरूका जस्ता आमा बाबु, भाइ बहिनी, बन्धु, मामा, छोराछोरी, पत्नी, नाति आदि कुनै पनि नाता सम्बन्ध हुँदैनन्। तर शास्त्रहरूमा सम्पूर्ण प्राणी र सदाचर जगत उही परमात्माका सन्तान हुन् भनिएको छ। यो वास्तवमा काल्पनिक कुरा हो। ज्ञानी पुरुषहरूले माया दुष्ट हुन्छ भनेर ठानेर त्यस मायाप्रति आफ्नो कर्तव्य ठान्दैनन्, मायाबाट मुक्त हुन्छन्, उदासीन रहन्छन्। तिनीहरूको ब्रह्मप्रति कर्तव्य रहन्छन्, अर्थात् ब्रह्मज्ञानी भएकाले ब्रह्मलाई नै सर्वस्व सम्झेर त्यसैमा तल्लीन रहन्छन्। ब्रह्मज्ञानीहरूका लागि कुनै स्थानको बन्धन रहँदैनन्। गाउँको, घरको, आफ्नो शरीरको समेत बन्धन हुँदैनन्। तिनीहरू स्थान, गाउँघर वा आफ्नो शरीरबाट पनि स्वतन्त्र रहन्छन्। यसरी नै ब्रह्मस्वरूप मुक्त पुरुषलाई जाति बन्धन पनि रहँदैन, वर्ण व्यवस्थाको बन्धनमा पनि मर्नु पर्दैन, अर्थात् कुनै जाति वा वर्ण व्यवस्थामा रहनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यसको जाति र वर्ण व्यवस्था नमान्ने पनि हुँदैन। कुनै व्रत, तीर्थयात्रा, उपासना वा अन्य कुनै व्यवहार गर्नुपर्छ भन्ने बाध्यता पनि छैन। अर्थात् ब्रह्मज्ञानी पुरुष जाति, वर्ण, तीर्थ, व्रत, उपासना आदि सम्पूर्ण व्यवहारदेखि स्वतन्त्र छ। ब्रह्मज्ञानी पुरुषका लागि अनुमानद्वारा नै व्यवहार गर्नुपर्छ भन्ने पनि छैन। कुनै एक क्षेत्रमा बसिरहनुपर्छ भन्ने अनिवार्यता पनि छैन। कसैले सेवा गरेर केही प्राप्त गर्नुपर्छ भन्ने पनि छैन। त्यस्ता ज्ञानी पुरुषलाई चिसो वा तातो वस्तुको प्रयोजन पनि रहँदैन र जीवित रहिरहनुपर्छ भन्ने आवश्यकता पनि छैन। ज्ञानी पुरुष सम्पूर्ण सांसारिक विषयदेखि माथि उठेको हुँदा उसलाई कुनै वस्तुको पनि अपेक्षा रहँदैन। ऊ सर्वत्र निरपेक्ष रहन्छ।
ब्रह्मस्वरूप शिवतत्व एवं ज्ञानी मुक्त पुरुष पक्ष र विपक्षबाट मुक्त छ, अर्थात् उसलाई कसैको पक्ष वा विपक्ष लिनुपर्ने आवश्यकता छैन, उसलाई कुनै कारणको प्रयोजन पनि छैन र उसका लागि कुनै दृष्टान्त दिनुपर्ने आवश्यकता पनि देखिँदैन। बाहिर र भित्र कुनै भेद नरहेको, एक स्वरूपमा रहेको, परभन्दा पनि पर अर्थात् सर्वश्रेष्ठ त्यो हुन्छ। परभन्दा पर रहेको दिव्य स्वरूप सम्पूर्ण विश्व नै जसको स्वरूप हो, त्यो शिवतत्व अर्थात् सदाशिव अनन्त सूर्य समान प्रकाशमान छ, अनन्त चन्द्र समान कान्तिमान मुख भएको छ, अनन्त गणेश समान लावण्य अर्थात् शोभाले सम्पन्न छ, अनन्त विष्णु समान दैत्यहरूलाई मर्दन गर्न सक्ने सामर्थ्य भएको छ, अनन्त दावानल समान प्रज्वलित र अनन्त रुद्र समान उग्र रूप धारण गर्ने विचित्रको छ। यस्तो सर्वशक्ति सम्पन्न परमात्मा परब्रह्म स्वरूप शिवतत्वको ध्यान गर्नाले साधक पुरुष भवसागरदेखि पार तर्दछ, अर्थात् मुक्ति प्राप्त गर्दछ। अझ यो शिवतत्व अनन्त समुद्र समान गम्भीर छ, अनन्त वायु समान महाबलवान छ, अनन्त आकाश समान विशाल छ, अनन्त यमराज समान भयंकर छ, अनन्त सुमेरु समान फैलिएको छ, अनन्त कुबेर समान सम्पन्न छ, कलङ्कले रहित अर्थात् कुनै पनि दोष नभएको, जसलाई कसैका आधारको अपेक्षा रहँदैन। सत्व रज तम नामक प्रकृतिका गुणहरूभन्दा पर रहेको हुँदा त्यस सदाशिवलाई गुणसँग सम्बन्ध पनि छैन, अर्थात् निर्गुण निराकार स्वरूप विश्व ब्रह्माण्डमा व्यापक भएर रहेको छ। यस्तो अपूर्व विलक्षण शिवतत्वलाई प्राप्त गर्न इच्छुक ज्ञानी पुरुषमा काम, इच्छा, चाहना, क्रोध, अरूलाई चुक्ली गर्ने स्वभाव, पाखण्डीपन, छलकपट, कसैको वस्तु प्राप्त गर्न वा आफ्नो वस्तुमा गरिने लालसा, अविवेक र शोक कुनै हालतमा पनि हुनु हुँदैन। यी सबै शिवतत्व साक्षात्कार गर्ने मार्गमा बाधक भएर रहेका हुन्छन्। शिवतत्वलाई साक्षात्कार गर्न अवरोधक भएको हुँदा सिद्धि प्राप्त गर्ने साधनामा लोभ गर्नु हुँदैन। यदि अनायास प्राप्त भइहाले पनि त्यसलाई ग्रहण गर्नु हुँदैन, त्याग गर्नु पर्दछ। एक्कासी त्याग गर्न कठिन हुने भएकाले सबै दुर्गुणलाई बिस्तारै बिस्तारै त्याग्दै जानु पर्दछ। ज्ञानी साधकले साधना गर्दा अष्टसिद्धि आदि कुनै विषयमा ध्यान दिनु हुँदैन। ती सिद्धिहरू परमात्मा प्राप्तिमा बाधक हुन्छन्। त्यस्तै कुनै औषधि सेवन गरेर वा फल खाएर पनि शिवतत्वलाई प्राप्त गर्न सकिँदैन। शिवतत्व प्राप्त गर्न त अनन्य भक्ति र साधनाको आवश्यकता पर्दछ। साधक पुरुषले औषधि आदिको सेवन, फल विशेषबाट प्राप्त हुने रस, गेरु, हरिताल आदि धातु भनिने पदार्थहरू, आकाश, पाताल वा स्वर्गादिमा गमन वा विचरण गर्न सिद्धि प्राप्त भए तापनि तिनीहरूलाई चटक्कै छाडिदिनुपर्छ। ती वस्तुबाट शिवतत्व प्राप्त हुन्छ भन्ने भ्रममा पर्नु हुँदैन। त्यस्तै सिद्ध, रस र औषधि विशेषका जर आदि वस्तुहरू साधक योगीले कुनै हालतमा पनि ग्रहण गर्न हुँदैन। यदि स्वतः प्राप्त भएका वा परिश्रम गरेर आर्जन गरिएका ती सम्पूर्ण वस्तुहरूलाई तृण बराबर सम्झेर परित्याग गर्नुपर्दछ। यस्ता मुक्तिका बाधक र फजुल कुरामा भुल्नु हुँदैन। आठवटा दैवीय महासिद्धि र अणिमा, महिमा, लघिमा, गरिमा आदि अष्टसिद्धिहरू आदि संयोगले प्राप्त भइहालेछन् भने पनि ती सबैलाई तृण समान त्याग गर्नुपर्दछ। ती त्याग गर्न सकेको खण्डमा साधकले निश्चय पनि मुक्ति प्राप्त गर्न सक्दछ। यी सिद्धिहरू मुक्तिका बाधक भएको हुनाले मुमुक्षुले यिनीहरूको प्रयोग कहिले पनि गर्नु हुँदैन। मुमुक्षु साधक पुरुषले आफूले गरेका कर्मको फल त्यागेर मानव समुदाय नभएको एकान्त स्थलमा बसेर निरन्तर आत्मामा स्थित रहँदा शून्य अवस्था प्राप्त हुन्छ। त्यही अवस्थामा आत्माको अनुभूति हुन सक्छ। त्यस शून्य अवस्थामा जागरुकता आवश्यक पर्न सक्दछ। यदि त्यस शून्य अवस्थामा जागरुक नहुने हो भने आत्मज्ञान हुन सक्दैन। असावधानी हुँदा आलस्य, निद्रा आउने सम्भावना हुन सक्छ। आत्मा बाहेक अरू केहीको चिन्तन नगरी सजग भएर रहनु पर्दछ। मुमुक्षु योगीले कुनै विषयको चिन्तन गर्नु हुँदैन, कल्पना र मनन गर्नु हुँदैन। त्यो चैतन्य स्वरूप आत्मा त मनको विषय पनि होइन, मनभन्दा पनि पर छ। मनन नगरेपछि मन नष्ट हुन्छ अनि चिन्तन नगरेपछि अन्तःकरण, इन्द्रिय आदि केही पनि रहँदैनन्। त्यसपछि मात्र चैतन्य आत्माको अनुभूति हुन्छ। अर्थात् मन, चित्त, अन्तःकरण, इन्द्रिय आदि बाहिरी विषयसँग सम्बन्धित वस्तुहरूको अनुभवबाट नितान्त भिन्न रहेर केवल चैतन्य आत्मामा रमण गर्ने अवस्थामा पुग्दछ। मुमुक्षु योगीले सम्पूर्ण चिन्तालाई परित्याग गरेर चित्तलाई चिन्ताबाट मुक्त गराउनु पर्दछ। हृदयमा विचारलाई प्रवेश गराउनु पर्दछ अनि त्यस विचारलाई अनवस्थामा पुर्याओस्, हृदयमा लय गरोस् अनि केही पनि चिन्तन नगरोस् अनि अनित्य कर्मको त्याग गर्ने भए पनि नित्य कर्मका अनुष्ठानका विषयमा पनि चिन्तन वा विचार नगरोस्। मन, बुद्धि, अहंकार, अन्तःकरण आदि सबै समाप्त भइसकेपछि आत्मस्वरूपमा स्थित हुने अवस्था हुन्छ। यही नै चरम अवस्था हो। जब योगी आत्मानुभूतिको चरम अवस्थामा पुग्दछ अनि त्यसले सम्पूर्ण प्राणीहरूमा निवास गर्ने मन, वचन र बुद्धिलाई मोहित पार्ने माया र मायाबाट सृजित जति पनि कार्यहरू छन् ती सबै ब्रह्मस्वरूप नै हुन् भनेर अनुभूति गर्दछ। त्यस अवस्थामा कुन वस्तु ग्रहण गर्ने, कुन वस्तु त्याग गर्ने भन्ने अवस्था नै रहँदैन। सम्पूर्ण वस्तु ब्रह्ममय भएको हुनाले ग्राह्य उत्पन्न हुन्छ, त्याज्य केही पनि रहँदैन। जसले इन्द्रियहरूलाई वशमा राखेर यो शिवगीता नित्य पाठ गर्दछ अर्थात् भक्तिपूर्वक सुन्दछ, त्यसले संसारबाट सजिलै मुक्ति प्राप्त गर्दछ, संसार सागरबाट मुक्त हुन्छ, यसमा कुनै पनि सन्देह छैन। यसपछि सुताजीले भन्नुभयो, हे ऋषिश्वर हो, भगवान महादेवले श्री रामचन्द्रलाई यसरी शिवगीताको उपदेश गरेर त्यही अन्तर्धान हुनुभयो। श्री रामले पनि आत्मज्ञान प्राप्त गरेको हुनाले आफूलाई कृत्यकृत्य गरेर सम्झिनुभयो। यसरी मैले शिवगीताको उपदेश संक्षेपमा हजुरहरूलाई वर्णन गरेँ। जसले यो भक्तिपूर्वक सावधान भएर जप अथवा पाठ गर्दछ अथवा एकचित्त भएर सुन्दछ, त्यसको मुक्ति आफ्नै हातमा छ, अर्थात् त्यसले मुक्ति प्राप्त गर्न अरू केही गर्नु पर्दैन। अतः हे मुनीश्वर, तपाईहरूले पनि एकाग्र चित्त बनाएर यो शिवगीता नित्य सुनिरहनुहोस् र भवसागरदेखि सजिलै मुक्त हुनुहोस्। यस शिवगीताको श्रवण गर्नाले सजिलैसित मुक्ति प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन। आफ्नो शरीरलाई पीडा कष्ट दिने, मनमा अशान्ति हुने, धन खर्च हुने र हानि नोक्सानी केही पनि हुँदैन। शिवगीताको श्रवण गर्दा कुनै कष्ट पनि हुँदैन र परिश्रम गर्न पनि पर्दैन। सुन्दा मात्रै पनि कैवल्य मुक्ति प्राप्त हुन्छ। हे मुनीश्वरहरू हो, अत यो शिवगीता तपाईहरूले नियमित रूपले सुनिरहनुहोस्। यसपछि ऋषिहरूले भन्न लाग्नुभयो, हे सुताजी, आजदेखि तपाई हाम्रा आचार्य हुनुहुन्छ, गुरु हुनुहुन्छ, किनभने तपाईले नै हामीहरूलाई अविद्यारूपी सागरबाट पार लगाउनु भएको छ। जन्म दिने पिता, ज्ञान दिने गुरु र ब्रह्मज्ञान दिने गुरुमध्ये ब्रह्मज्ञान दिने गुरु नै सर्वश्रेष्ठ मानिन्छ, किनभने ब्रह्मज्ञान दिने गुरुले संसार रूपी सागरबाट सजिलै पार गराउँछन्, मुक्तिको बाटो पनि देखाउँछन्। अतः हे सुताजी, सत्य भन्नुपर्दा हामीहरूको तपाईहरूभन्दा अर्को गुरु कुनै पनि छैनन्। तपाई नै हाम्रो मुक्तिको बाटो देखाउने गुरु हुनुहुन्छ। जन्म दिने पिता त केवल सांसारिक सुख दिने पिता हुन्छन् र ज्ञान दिने गुरु त केवल सांसारिक ज्ञान दिने गुरु मात्र हुन्छन्। सुताजीको उपदेशबाट प्रसन्न भएका ती सबै मुनिहरू यति भनेर सुताजीको प्रशंसा गर्दै गोमती नदीको तीरमा सन्ध्याकालीन सन्ध्योपासना गर्न त्यहाँबाट प्रस्थान गर्नुभयो। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे जीवन मुक्ति निरूपण योगो नाम अष्टदशोत्सवः। ओम नमः शिवाय। अस्तु। इत्यादि कथाहरूको साथै यस श्री शिवगीतालाई पनि यहीँ समाप्त गरे। यस श्री शिवगीतामा भगवान श्री शिवजीले श्री रामलाई मोक्षको उपायको बारेमा बताउनु भएको छ, जुन मोक्षको उपायहरूलाई अहिले पनि साक्षात्कार गरेर सजिलै सबै प्राणीहरू मोक्षको पदमा प्राप्त हुन सक्छन् भन्दै इत्यादि सारा कथाहरूलाई यहीँ विश्राम गरियो। ओम नमः शिवाय।